नमस्ते तथा साङ्गीतिक अभिवादन। म अर्जुन लिम्बू। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ live music Nepal YouTube channel. आदरणीय दर्शकवृन्दहरू, तपाईहरुले विगतमा हाम्रो युट्युब च्यानलबाट विभिन्न गीत सङ्गीतका मिठा मिठा धुनहरू तपाईले सुन्दै हेर्दै आइरहनु भएको थियो भने विगत केही दिन अगाडिदेखि हामीले विभिन्न सामग्रीमा भिडियोहरू बनाइरहेका छौँ। आज हाम्रो देश लकडाउन भएको अवस्थामा हामीले विभिन्न थरीका सामग्रीहरू तपाईलाई सम्प्रेषण गरिरहेका छौँ, त्यसलाई पनि तपाईले मन पराइदिइरहनु भएको छ। हाम्रो देशमा पनि संक्रमणको व्यक्तिहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। तपाईहरू पनि यस समयमा सजगता अपनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको भिडियो विशेष भिडियो छ दर्शकवृन्दहरू, यस भिडियोलाई तपाईहरूले बढीभन्दा बढी लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। कमेन्टमा तपाईहरूले तल कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईहरूले कमेन्टमा गरिदिनु होला। आज म तपाईहरूको माझमा एउटा भिडियो, यस्तो भिडियो लिएर उपस्थित भएको छु। हाम्रो कलाकार मित्रहरूसँग म कुराकानी गर्नेछु। हाम्रो अहिलेको लकडाउनको अवस्थामा विभिन्न ठाउँमा गएर प्रोग्राम गरिराख्ने कलाकारहरू अहिले कुन अवस्थामा हुनुहुन्छ त, रेकर्डिङमा व्यस्त हाम्रो कलाकारहरू अहिले कुन अवस्थामा छन् भनेर तपाईहरूको माझमा म जानकारी ल्याउने प्रयास गर्दैछु। यो भिडियोलाई बढीभन्दा बढी लाइक, कमेन्ट गरिदिनु होला आदरणीय दर्शकवृन्दहरू। विभिन्न थरीका अफवाहहरू पनि फैलिरहेका छन् हाम्रो देशमा, समाजमा। त्यो अफवाहको पछाडि नलाग्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको भिडियो म सुरुवात गर्न चाहन्छु। म पहिले हाम्रो चर्चित गायक क्रिष्ण भक्त राई, उहाँलाई म फोन कलबाट उहाँले दिनहरू कसरी बिताइरहनु भएको छ म उहाँसँग सम्पर्क गर्ने म कोसिस गरिरहेको छु। मैले अघि पनि भनेको छु उहाँलाई, उहाँले हामीलाई टाइम दिनुभएको छ। हेलो, नमस्ते कृष्ण दाई, तपाईँलाई लाइभ म्युजिक नेपालमा स्वागत छ।
हजुर नमस्ते। हजुर धन्यवाद यहाँलाई पनि।
अनि हाम्रो देश पुरै लकडाउन छ, धेरै जसो तपाईँहरू रेकर्डिङमा व्यस्त हुने मान्छे, विभिन्न प्रोग्रामहरूमा हरेक ठाउँमा मुभ हुने मान्छे, अहिले दिन कसरी बिताइरहनु भएको छ त?
अब यो सम्पूर्ण यो विश्वव्यापी एउटा भयानक एउटा मानव जातिमा देखा परेको यो कोभिड-19 को असरले गर्दाखेरि, त्यसको असरको कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि यतिखेर लकडाउन चाहिँ चलिरहेको छ।
हजुर
यसले अत्यन्तै नै हामी जस्तो अलिकति पेसेवर रूपमा केही न केही गरिराख्ने मान्छेको लागि निश्चित रूपमा एकदमै अप्ठ्यारो चाहिँ पारेकै छ।
हजुर
र तैपनि अब यहाँनिर आशाको अलिकति हामीले आशा गर्नुपर्ने ठाउँ चाहिँ के छ भन्दाखेरि सरकारले यस किसिमका एउटा लकडाउनहरू सिस्टम चाहिँ लागू गरेर भए पनि जनधनबाट चाहिँ विशेष गरेर जनताको सुरक्षाको लागि काहीँ कतैबाट अलिकति आत्मनिर्भर बनेर भए पनि यो रोगसँग चाहिँ लड्ने क्षमता रहोस् भनेर भन्नको खातिर अब यो सरकारले चाहिँ एउटा यो लकडाउन सिस्टम चाहिँ ल्याएको छ।
हजुर हजुर।
अब यसको लागि चाहिँ हामीले किनभने यो चाहिँ एकदमै राम्रै गरेको हो भनेर भन्नुपर्छ। र जे होस् अहिले चाहिँ मेरो दिन चाहिँ घरमै बसेर भए पनि कोठाइमा बसेर पनि गीत सङ्गीत क्षेत्रमा नै मैले कामहरू चाहिँ मैले गरिरहेको छु।
ए हजुर, हो तपाईँ।
जुन चाहिँ मैले भर्खरै एउटा जुन लकडाउनको दोस्रो दिन नै मैले फेसबुक मार्फत पनि मैले एउटा सामान्य लिपसिङ भिडियो सार्वजनिक गरेका थिएँ। यही हाम्रो कोभिड-19 कै विषयमा लाइभ लिएर चाहिँ हामी मानव जातिहरू अलिकति अबको युगमा चाहिँ हामी अलिकति फरक तरिकाले मानव मानव बिचमा पनि एउटा के गर्नुहुन्छ र के गर्नु हुँदैन, जुन किसिमको रोगहरूबाट चाहिँ आफैले नै बाँचौँ भन्ने हिसाबले मैले त्यो एउटा आम नेपाली दर्शक तथा श्रोतामाझ मैले ल्याएँ।
हजुर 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 हजुर।
र यसरी नै मेरो दिनचर्या चाहिँ अहिले बितिरहेको छ।
तपाईँलाई हामीले निम्ताउँदा तपाईँसँग कुरा गरिरहँदाखेरि, तपाईँलाई ल्याइसकेपछि, तपाईँलाई निम्ताइसकेपछि, तपाईँसँग कुरा गरिसकेपछि पक्कै पनि तपाईँको दर्शकवृन्दहरूले, हाम्रो दर्शकवृन्दहरूले तपाईँलाई ल्याइसकेपछि तपाईँको गीत नसुनी त पक्कै पनि तपाईँलाई पठाउँदाखेरि हाम्रो दर्शकवृन्दहरूले पक्कै पनि मान्नुहुने छैन। अब हाम्रो तमाम दर्शकवृन्द र तपाईँको प्यारो मित्रहरूलाई एउटा यो समयमा कुन गीत तपाईँले सुनाउन चाहनुहुन्छ?
अब मैले मेरो धेरैवटा गीतहरू त सायद के कतिले सुन्नुभएको छ अथवा सुन्नुभएको छैन।
एकदम चर्चित गीत, सबैले मन पराउनु भएको, सबैले रुचाउनु भएको गीत, सबैको मनमुटुमा बस्न सफल गीत।
अब यो अत्यन्तै राम्रो सबैले मन पराउनु भएको गीत चाहिँ एउटा यो धरती आकाश जस्तै भयौँ मिलन अब हुने छैन, यो पनि यहाँले मन पराइदिनु भएको थियो। अनि यो एक टुक्रा अलिकति म सुनाउँछु है त।
हजुर हजुर, हस् हस् दाइ,
धरती आकाश जस्तै भयो मिलन अब हुने छैन, धरती आकाश जस्तै भयो मिलन अब हुने छैन, नरुनु है तिमी अब म पनि तारुने छैन, नरुनु है तिमी अब म पनि तारुने छैन, धरती आकाश जस्तै भयो मिलन अब हुने छैन। हजुर, अहिलेलाई यति भनिराखेँ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। साह्रै मिठो गीत सुनाउनु भयो यो समयमा। पक्कै पनि हाम्रो दर्शकबिनहरूले तपाईँको गीत र तपाईँको कुरा सुनेर उहाँहरूले पनि हरेक कुराहरू यो सङ्कटकालीन अवस्थामा उहाँहरूले पनि के कुराहरू सिक्नुभयो होला। अब जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको प्रिय मित्रहरूलाई र हाम्रो दर्शकबिनहरूलाई जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ दाइ?
अब म सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूलाई अथवा पूर्वदेखि पश्चिमसम्म चिन्ने क्रिष्ण भक्त राई भनेर चिन्नुहुने जो मेरो प्रेरणाका स्रोत सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि यतिखेर हाम्रो विश्व नै एउटा पृथ्वीमा विश्व नै विश्वव्यापी रूपमा एउटा यो अत्यन्तै एकदमै भयाभीत अवस्था, यो एउटा ठुलो भाइरसको एउटा चपेटामा चाहिँ हामी परिरहेका छौँ।
हजुर
यसमा हामीले जे जस्तो भए पनि हामी विशेष गरेर हामी नेपालीहरू चाहिँ हामीले जुन किसिमले चाहिँ सरकारले जुन एउटा नियमहरू चाहिँ लिएर आउनुभएको छ, आएको छ, यो नियमको पालना गरौँ र हामी आफै पनि यो रोगबाट टाढा हुनको लागि आत्मबल बढाएर हुन्छ कि के गरेर हुन्छ, आफैले चाहिँ यो रोग नलागोस् र कसैलाई कोही कसैलाई पनि नलागोस् भनेर भन्नको खातिर हामीले आफ्नो ठाउँबाट पनि बसेर चाहिँ एउटा आफ्नो आफ्नो तरिकाले सकारात्मक भूमिका निर्वाह गरौँ। र यो रोग हुन त अहिले विशेषज्ञहरूसँग सुन्दाखेरि नेपालमा त कमै चान्स छ भनेर भन्ने जस्तै बुझिन्छ, तर पनि अब देश बाहिरबाट आउनुहुने सम्पूर्ण आगन्तुक मित्रहरूबाट कहीँ कतै सर्नु गइहालेछ भने पनि त्यसलाई चाहिँ सम्पूर्ण आफ्नो नजिकको स्वास्थ्य चौकीको अगाडि स्वास्थ्य चौकीसम्म गएर हुन्छ कि नेपाल सरकारले दिएको एउटा जुन एउटा कोरोना सम्बन्धीको एउटा टोल फ्री नम्बर त्यहाँनिर डायल गरेर भए पनि कम्तीमा मानव जातिबाट चाहिँ एउटा क्षति हुनुबाट बचाउँ र आफू पनि बचाउँ, बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने भन्न चाहन्छु म।
हजुर हजुर हजुर, हस् त हस् त, धेरै धेरै धन्यवाद। तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, यहाँलाई पनि यति मौका दिनुभयो, यहाँको च्यानल लगायत यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त। अहिले हुनुहुन्थ्यो हाम्रो वरिष्ठ गायक क्रिष्ण भक्त राईज्यू। उहाँसँगको मिठो कुराकानी सँगसँगै तपाईँहरूलाई केही कुराहरू सिकाएर जानुभएको छ। तपाईँहरूले यस कुराहरूलाई पालन गरिदिनु होला। हाम्रो सरकारले जे नियम पालना गर्नु भन्नुभएको छ उहाँ यो नियम पनि अवश्य पालना गर्नुहोला। यो समय भनेको आफूलाई सुरक्षित कसरी राख्ने भन्ने समय हो। आफूलाई सुरक्षित राख्ने भनेको घरभित्रै बसेर हो। आफू यो लकडाउनको समयमा तपाईँहरू कहीँ कतै ननिस्किनु होला, घरभित्रै बसेर आफूलाई सुरक्षित पार्नुहोला भन्दै हामी म अर्को अब एकजना हाम्रो लाइभ म्युजिक नेपालकै टिमको एकजना गायिका हुनुहुन्छ, उहाँलाई म सम्पर्क गर्न चाहन्छु, गर्दैछु। उहाँ कुन अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन, उहाँ के गर्दै हुनुहुन्छ? यो हामीसँगको भेट नभएको धेरै समय भइसक्यो। उहाँ एउटा मिठो स्वरको धनी हुनुहुन्छ, आशा राई हुनुहुन्छ। म उहाँलाई सम्पर्क गर्दैछु। हेलो, नमस्ते आशाजी,
नमस्कार,
स्वागत छ तपाईँलाई हाम्रो लाइभ म्युजिक नेपालमा।
thank you so much Arjunji. अनि लाइभ म्युजिक सुन्ने हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा म आशा राईको तर्फबाट हार्दिक नमन नमस्कार टक्राउन चाहन्छु।
अनि आरामै हुनुहुन्छ?
एकदम ठिक छु, हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ। अनि अहिले हाम्रो देश पुरै लकडाउन छ, यो लकडाउनको अवस्थामा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यसै आफ्नै नर्मल काम आफ्नै रुममा भित्रै छु भनौँ।
हजुर। ए, अनि अब योभन्दा यो लकडाउन 81 भएको कुरा हो केही, अब योभन्दा अगाडि अब हामी चाहिँ निकै आफ्नै काममा व्यस्तता होइन, आफ्नै काममा तलिन भइरहेको मान्छे एक्कासी एउटै कोठामा अथवा एउटै घरमा चाहिँ बसिरहँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ यो समय?
यो अब संसारमा परेको, विश्वमा परेको होइन विषम परिस्थिति हो। अहिले आफ्नो हिसाबले सोचेर मात्र पनि भएन होइन, एक्कासी आएको होइन यो विषम परिस्थितिमा अब आफूलाई त त्यस्तो खासै के भनौँ, अब यो त अब नेपाल सरकारलाई नै सहयोग गर्ने बेला हो होइन।
हजुर
एक्कासी लकडाउन भए पनि हामीले चाहिँ अब त्यस्तो नराम्रो नमिठो नमानिकन जस ठिकै छ, राम्रै छ भनौँ, रमाइलो अब सबैको राम्रै हो,
हजुर हजुर। ए, तपाईँ पनि हामी नेपाल सरकारलाई हामीले सहयोग गर्नुपर्छ भन्ने उमा हुनुहुन्छ होइन त?
एकदमै एकदमै हो, एकदम। किनभने कुनै स्वार्थ थिएन, हाम्रै स्वास्थ्यको चिन्ताले उहाँहरूले नेपाल सरकारले चाहिँ लकडाउन गर्नुभएको थोरै चाहिँ अलिकति हतारो चाहिँ जस्तो लाग्यो, त्यही पनि अब यो एकदम एक्कासी आएकै समस्या हो, त्यही भएर पनि यसलाई नकारात्मक रूपमा चाहिँ हेरिन्छ भन्ने जस्तो लाग्छ।
पक्कै पनि। अब अनि आज चाहिँ अब हाम्रो लाइभ म्युजिक नेपाल हेर्नुभएको तमाम दर्शकवृन्दहरूलाई तपाईँलाई सम्पर्क गरिसकेपछि तपाईँको आवाज नसुनी त उहाँहरू पक्कै पनि बस्नुहुन्न होला, उहाँहरू फेरि रिसाउनुहुन्छ होला तपाईँलाई। मैले यतिकै कुरा मात्रै गर्दाखेरि तपाईँ कुन गीत सुनाउनुहुन्छ? तपाईँको आफ्नै गीत छ होइन?
हजुर
कुन गीत सुनाउनुहुन्छ त? आफ्नै गीत सुनाउनुहुन्छ या कुनै?
हजुर, म त्यस्तो साह्रै चलेको सिङ्गर पनि होइन होइन, तपाईँहरूले सम्झिनु भयो एकदम खुसी लाग्यो। सङ्गीतको एउटा सानो विद्यार्थी भन्न रिसाउँछ आफूलाई, सङ्गीतलाई धेरै माया गर्ने मान्छे। मैले एउटा गीत डान्स गरेको थिएँ पहिला नै, मैले मेरै यो गीत चाहिँ खासै मैले बाहिर बजारमा चाहिँ निकाल्नु पाएको थिइनँ, त्यही पनि जतिले सुन्नुभयो त्यतिले मन पर्नु भएको गीत चाहिँ मेरो आफ्नै गीत आशिष अविरलको सङ्गीत एरेन्जमा आनन्द अधिकारीजीको शब्दमा त्यही थोरै यहाँलाई सुनाउन चाहन्छु।
पक्कै पनि हाम्रो दर्शकवृन्दहरूले पनि पक्कै अब सुन्नुहुनेछ। हाम्रो आशाजीको गीत कसैले सुन्नु भएको छैन भने यो पहिलो पटक यो मिडियाबाट चाहिँ हाम्रो लाइभ म्युजिक नेपालबाट चाहिँ उहाँकै मुखबाट चाहिँ सुन्दै हुनुहुन्छ। ल प्लिज।
Thank you so much.
धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै साह्रै मिठो गीत सुनाउनु भयो, हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूले पनि सुन्नुभयो होला। यो हाम्रो फोनबाट छ, उहाँले कस्तो सुन्नुभयो हामीलाई कमेन्ट गरिदिनु होला। उहाँको इन्टरभ्यू हामी केही समयपछि, यो समयपछि पक्कै पनि हामी ल्याउनेछौँ होइन। अनि आज चाहिँ अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ त हाम्रो आम दर्शकबिनहरूलाई?
त्यही त अब स्वास्थ्यको तपाईँहरूले लाइभ म्युजिक नेपालले मलाई सम्झिदिनु भयो होइन, त्यसलाई thank you so much. अनि सबै सम्पूर्ण नेपालीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यो लकडाउन चाहिँ पालना गरौँ होइन, हाम्रै लागि हो। केही कुरामा कुनै अब तपाईँहरूले गरी खानु पाउनु भएको छैन होला, काममा तपाईँले पाउनु भएको छैन होला होइन, त्यसलाई चाहिँ प्रभाव नगरिकन यो हामीले एकदम जरुरी छ। अनि सबैजना अनि यो बेला आफूले होइन एकदम धैर्य भएर साहस बोकेर होइन बसौँ, क्रिएटिभ काममा लगाउँ आफ्नो समयहरूलाई होइन, साहित्य कृतिहरू होइन, म्युजिक होइन, आफूलाई जे इन्ट्रेस्ट लाग्छ त्यसमा चाहिँ आफूले समय बितायौँ भने चाहिँ एकदम रमाइलो हुन्छ, राम्रो हुन्छ। र सबैजनालाई यो कोरोनाको जोखिमबाट चाहिँ छिट्टै नै मुक्ति मिलोस् भन्ने सबैजनाले प्रे गरौँ होइन, भगवान्सँग एकअर्कामा कामना गरौँ, यति नै भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय हामीलाई दिनुभएकोमा।
Okay, thank you so much.
पक्कै पनि दर्शकवृन्दहरू, एउटा यो हाम्रो सानो प्रयास रहेको थियो। तपाईँहरू घरमै बस्नुहोला यो समयमा। यो घरमै बसेको समयमा मैले एउटा लकडाउनको अवस्थामा मैले एउटा आफ्नो थोरै भ्युजले, आफ्नो थोरै सोचाइले गर्दाखेरि आफ्नो मनमा लागेको कुराहरू मैले व्यक्त पनि गरेको छु। र हाम्रो यो लाइभ म्युजिक नेपाल च्यानलमा चाहिँ हामी सम्पूर्ण साङ्गीतिक क्षेत्रमा लागेको व्यक्तिहरू भएको कारणले गर्दाखेरि आज पनि यस अर्थले म यो भिडियो फोनबाटै भए पनि कोठामै बसेर मैले बनाउने प्रयास गरेको छु। यो भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरेर पक्कै पनि साथ दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र हामीलाई कमेन्ट बक्समा तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो कमी कमजोरीलाई पनि औँल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब जाँदा जाँदै तपाईँलाई म भन्न चाहन्छु, लकडाउनको पालना गरौँ, घरमै बसौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।